सम्पूर्ण नेपाली जनता एक हौँ, सम्पूर्ण राष्ट्रवादी एक हौँ।
हिन्दू अधिराज कायम गर। वैदिक सनातन हिन्दू अधिराज कायम गर। वैदिक सनातन हिन्दू अधिराज कायम गर। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाउँदैन, सङ्घीयता चाहिँदैन।
संवैधानिक राज संस्था कायम गर। संवैधानिक राज संस्था कायम गर। विदेशी हस्तक्षेप बन्द गर।
बिस्तारै बिस्तारै।
अमर रहौँ, अमर रहौँ,
श्री पाँच बडा महाराज धीराजको जय हो। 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 हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। श्री पाँच बडा महाराज धीराजको जय हो। हामी नेपाली एक हौँ, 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 हामी नेपाली एक हौँ। श्री पाँच बडा महाराज धीराजको जय हो। श्री पाँच बडा महाराज धीराजको जय हो।
राष्ट्रपिताको सम्मानमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शान्तिको दियो बाल्दै अब नेपाल रूपान्तरणको प्रक्रियामा अगाडि बढेको अवगत गराउन चाहन्छु। यसै सिलसिलामा हजुरहरूलाई म एउटा सृजनाले राष्ट्रपिताको सम्मानमा श्रद्धा सुमन चढाउन पनि आग्रह गर्दछु। बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। रातौँ दिनको खिचातानी मात्रै मात्रै सत्ता प्राप्तिको लागि कुर्दै गरेन तिमी, म नेता सुधारेपछि आउँछु। बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। सतीले नै सरापेको हो कि हामीले नै नगरेको? हामीले नगरेको चाहिँ काम हो प्रभु। सतीले नै सरापेको हो कि हामीले नै नगरेको? यो कुरा जनमानस नेपालीले बुझेपछि आउँछु। बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। गणतन्त्रले देश त किन लाग्यो, बचाउनु छ देश मेरो। गणतन्त्रले देश त किन लाग्यो, बचाउनु छ देश मेरो। कुर्दै गर तिमी, कुर्दै गर तिमी, सङ्घीयता र धर्मनिरपेक्षता ढलेपछि आउँछु। बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो बलेपछि आउँछु। बनाउनु छ देश बालेर शान्तिको सुमधुर दियो, बनाउनु छ देश बालेर शान्तिको सुमधुर दियो। यहाँ नेपाली विचार, नेपाल पात, पृथ्वी पथ बोकेर आउँछु। बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। यो देश बनाउन नेपाली विचार नै महत्त्वपूर्ण हुन्छ बुझ। यो देश बनाउन नेपाली विचार नै महत्त्वपूर्ण हुन्छ बुझ। कृषिमा क्रान्ति, नेपालमा शान्ति, मूल नारा बोकी आउँदैछु। बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो बलेपछि आउँछु। बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यदि कृषि भूमि मासेर बस्ती बसाइएको छ भने त्यस्ता बस्तीहरूलाई उखालेर कृषिमा क्रान्ति गर्नु भन्नुभएको थियो। आज हामी नेपालीहरूले कृषिमा क्रान्ति गरेनौँ, प्लटिङ जग्गा टुक्र्याउनेतिर लाग्यौँ। त्यसैले आज हामी अनिकालको सामना गर्दैछौँ। त्यसैले सम्पूर्ण नेपालीहरूले पृथ्वी पथलाई बोक्दा, पृथ्वी विचारलाई बोक्दा, उहाँको आदर्शलाई मनन गर्दा आफ्नो व्यवहारमा रूपान्तरण गर्ने प्रयास गर्नुपर्दछ। आज उहाँलाई फुलमाला लगाएर।
हामी हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छौँ, दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छौँ। म यो कार्यक्रमलाई थोरै हाम्रा केही विशिष्ट व्यक्तित्वहरूबाट केही भनाइहरू राखिदिनु हुनको लागि उहाँहरू कुरा गर्नुहुनेछ। धन्यवाद।
आजको यस राष्ट्रिय एकता दिवस मूल समारोह समितिले आयोजना गरेको ३००औं पृथ्वी जयन्ती, जसलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्छ भन्दै विगत लामो समयदेखि हामीले अड्डा हार्दिक शुभकामना पनि दिन चाहन्छौँ र यसै गरी आगामी दिनहरूमा पनि।
पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, जसले सम्मान गर्दैन अपमान गर्छ, त्यो राष्ट्रद्रोही हो। त्यसको प्रतिक्रिया छ र राष्ट्रलाई यो गौरव कुरा हो र हामीले यस्तो धेरै पृथ्वीनारायण शाहले देशको इतिहास गर्नुभएको छ। उहाँलाई चाहिँ नेपाल भएको थियो। धेरै धेरै महत्त्वपूर्ण विचारहरू उहाँले गर्नुभएको छ। विचारलाई हामीले मनन गर्नुपर्छ र नेपालको विचारहरू त्यसलाई समृद्ध र उन्नत बनाउनुपर्छ। पृथ्वीनारायण शाहलाई हामीले यसरी मान्नुपर्छ। उहाँका विचारलाई
भने मूल समारोह समितिमा प्रमुख भूमिका निर्वाह गरेर सरकारलाई उहाँको टिमलाई सबैलाई धन्यवाद।